यहाँ फाइट पनि परेको थियो, व्यवसायीसँग कुस्ता कुस्ती परेको थियो र व्यवसायीहरू सर्न मानिरहेका थिएनन्। अहिले काठमाडौँ मलमा पार्किङ खुलेछ।
पार्किङ त हट्ने भयो भने थियो, हट्यो। अब व्यवस्थित पनि भयो, काठमाडौँ मल दुई तला पार्किङ भयो, धर्रा खुल्यो होइन।
बाइक हराउने सुरक्षित भएर राख्नलाई अहिलेको भनेको धेरै सहज भइराखेको छ।
धेरै सजिलो हुन्छ। उहाँहरूले अलि सपोर्ट गरिदियो भने हामीलाई पनि धेरै राम्रो हुने हो।
बालेनले धेरै राम्रो काम गरेको छ सर। अब मलाई त सबै काम मनपर्छ, बालेन शाहले जे जे गरेको छ नि अहिले सबै कामहरू मलाई चाहिँ मनपर्छ। अब अरूलाई कस्तो लाग्छ नि होइन, अब मलाई चाहिँ राम्रै लाग्छ सर।
होइन, बालेनसँग रिस त यस्तो अब राम्रो हुनलाई त बिगार्न नि त पऱ्यो नि होइन, बिग्रिएपछि नै राम्रो हुने हो नि त।
पोहोर चाहिँ यहाँ महानगरको पुलिस र व्यवसायीको हानाहान परेको थियो कि होइन?
हजुर सर, अहिले अब माथि सञ्जय कोषले सब मिलाएर वातावरण मिलाएर अहिले अब जे हो नक्सामा छ त्यही गरिरहेछ सर।
राम्रो देखिया छ, अब सरसफाइ पनि भएको छ होइन, खुल्ला छ। त्यस कस्टमरहरूलाई पनि अहिले त अलिक सहज तरिकाले हिँड्न सजिलो पनि भएको छ नि त।
हजुर
त्यो पार्किङ हटाउँदा त धेरै खुसी छ म यहाँका व्यापारीहरू।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँको मेयरमा बालेन्द्र शाह निर्वाचित भएर आइसकेपछि उनी आफै पनि अल्फाबिटामा हिँडे। नयाँ बानेश्वरका विभिन्न ठाउँमा आफै गएर अन्डरग्राउन्ड पार्किङ खुलाउन लागे। त्यो भनेको सडकको चाप घटाउन, जाम घटाउन र पिच सडकमाथि नै अव्यवस्थित रूपमा भएका पार्किङलाई हटाएर त्यता व्यवस्थापन गर्न महानगरपालिकाले अन्डरग्राउन्ड पार्किङ खुल्ला गर्न थाल्यो। त्यस क्रममा धेरै ठाउँमा पार्किङहरू खुल्ला भए। न्यू रोडको सुरज आर्केडदेखि लिएर नयाँ बानेश्वर चोकका विभिन्न बिल्डिङहरू लगायत धेरै ठाउँका अन्डरग्राउन्ड पार्किङहरू खुल्ला भए। तर काठमाडौँ मलमा महानगरपालिकाले प्रयास गरेको थियो, त्यो खुल्न सकेको थिएन। अहिले भने यहाँ खुल्ला भएको छ। पार्किङ ग्राउन्डमा पनि पार्किङ खुल्ला भएको छ। सर नमस्ते। हजुर, शुभ नाम सर?
नमस्कार, मेरो विष्णु। हजुर, पार्किङ खुल्ला भयो भने व्यवस्थित चाहिँ सबै कम्प्लिट गर्नु भएको रहेछ, तलै राखेँ पार्किङ।
ए अब सञ्चय कोषले यसलाई पनि व्यवस्थापन गर्यो भने राम्रो हुन्छ।
हजुर, अब त्यो त पक्कै राम्रो हुन्छ।
यो खुलाउनु राम्रो कि नराम्रो के हो सर पार्किङ?
होइन, पार्किङ त खुलाउनु पर्यो नि, नभए त हामी मार्केटिङ गर्दाखेरि यो पार्किङ त चाहियो नि।
हो है, चाहियो अलिकति, किनभने न्यु रोडको व्यस्त जनजीवनलाई सहज गर्नलाई यहाँ टक्क गाडी राखेर यसो हिँड्न पनि सकियो अलिकति, होइन?
हजुर हजुर, हो, त्यो त पार्किङ त एकदम अति आवश्यकै देखियो नि।
हजुर, अलिक व्यवस्थित गर्नुपर्छ भने।
व्यवस्थित रूपमा चाहिँ पार्किङको नि व्यवस्था गर्दै जानुपर्छ महानगरले। मेयर बालेनले धेरै प्रयास गरिराख्नु भएको छ यस्तै अब विकल्पहरू खोजेर अझ चाहिँ हाम्रो सर्वसाधारणलाई अझ चाहिँ सजिलो सहज हुने तरिकाहरू अपनाएर व्यवस्थित गरिदिनु होला भन्न चाहन्छु।
हस् हस्, thank you sir.
राजु महर्जन।
यो काठमाडौँ मलमा चाहिँ नयाँ पार्किङ पनि खुलेको माथि,
माथि र तल एउटै हो, चार पाङ्गे दुई पाङ्गे सबैलाई सुविधा दिने हिसाबमा गर्ने कोसिस गरिरहेको छौँ। माथि चाहिँ मोटरसाइकल राखौँ कि तल गाडी मात्रै राखौँ भन्ने विचार गरेर, तर नहुने रहेछ, सबै दुईतिरै मिलाएर गर्ने विचार छ हाम्रो।
मेरो ज्ञान थापा हो।
यो खुल्नु कतिको ठिक छ पार्किङ सर?
एकदम ठिक छ सर, एकदम ठिक छ, एकदम राम्रो हो।
हजुर, किन होला?
किनकि अब बाहिर भिडभाड भएन नि त, अनि मान्छेले सहज सहज महसुस गर्ने भयो, आफ्नो सवारी साधनको सुरक्षा हुने भयो होइन।
हजुर
त्यो अनुसार चाहिँ बालेनले चाहिँ राम्रो गरेको यसको।
हजुर, पार्किङ चाहिँ पिच सडकमा गरेपछि त दुःख त जनतालाई हुन्छ।
जनतालाई भयो नि त, बाहिर हिँड्ने मान्छेलाई गाह्रो भयो होइन, बाइकै चोरी होला भने डर भयो, दुनियाँ छ नि त, हेलमेट चोरी भन्ने डर भयो।
हामी काठमाडौँको एनएसी स्थित अथवा आरएनएसी, पुरानोले आम मानिसहरूले थाहा पाउँदा आरएनएसी पनि भनिन्छ, नेपाल शाही सेना वायु सेवा निगम, अहिले त नेपाल वायु सेवा निगम भनिसकेपछि एनएसी। यो ठाउँबाट जुन न्यू रोडभित्र जाने गल्ली छ, मुख्य न्यू रोड छिर्ने गेट, त्योभन्दा अगाडिको काठमाडौँ मलमा पार्किङ खुलेको छ। धेरैको लागि एउटा सुविधाको कुरा हुनसक्छ।
श्याम थापा सर। अब सर यहाँ पार्किङ सुरु भयो। अब यहाँ पार्किङको सम्बन्धी चाहिँ हाम्रो अब 10जना ग्रुप चाहिँ हामी बिल्डिङ हेर्ने भयो सर। अब यो पार्किङ सम्बन्धी चाहिँ 5जना 6जना चाहिँ छुट्टै स्टाफ थपेर हामी अहिले 15-16जना सेक्युरिटी ग्रुप छौँ सर। हजुर सर, धेरै ढुक्क भयो नि सर। अब यसरी अब पहिला जसरी अब भिडभाड पनि भएन, अहिले तल अब एक हिसाबले माथि अब पार्किङ अब कस्तो अब स्टाफ हुन्छ कि अब महिनावारी हुन्छ कि अब मिलाएर अब चट्ट मिलाएरै गरेको सर। अहिले पार्किङ सुविधा धेरै छ सर।
हो भनेको चाहिँ अब ओहो न्यू रोड जाँदैछु, कहाँ राख्ने होला बाइक, मानिसहरूले सर्लक्क आएर न्यू रोड गेटैको मुखमा रहेको काठमाडौँ मलमा पार्किङ गर्न सक्ने भए।
सकिन्छ, तर एउटा समस्या छ, त्यो गाडीको अलि जामले गर्दाखेरि त्यो बाहिर ट्राफिकको अलि समस्या भएको कारणले यहाँ मान्छेहरूलाई आउन अलि अप्ठ्यारो छ।
ए एनएसी, आरएनएसी भन्छ अथवा एनएसी भनौँ होइन
आरएनएसीतिर रोकेको भए त राम्रै हो, तर यहाँ यहीँ रोकिदिन्छ ट्राफिकहरू, हाम्रो गाडीहरू सबैजना मिलेर गर्दाखेरि नै अलि समस्या भइरहेछ। त्यही भएर हामीले दुईतर्फै एन्ट्री गरिरहेछौँ, जहाँबाट आए पनि मान्छेलाई सजिलो होस् भनेर।
सर?
मेरो प्रकाश पङ्गेनी।
व्यवसायी सरको त तल थियो क्यार पहिले होइन?
हजुर, काठमाडौँ मल व्यवसाय ग्राउन्ड फ्लोरमा थियो।
ए कति भयो सर्नुभएको?
हामी वैशाखमा आएको माथि।
ए वैशाखमा सर।
हजुर,
अब तल पार्किङ खुल्ला गरेछन् होइन, खुल्ला हुनु तपाईँ आफैले त सायद नराम्रै भयो होला।
के लाग्छ?
अब यस्तो पसल थियो हाम्रो होइन, पसल गइहाल्यो, माथि सिफ्ट भइयो।
हजुर हजुर,
त्यो ठिक छ। अब पार्किङ राम्रोसँग सुचारू हुन्छ, सरसफाइ पनि हुँदैछ। एउटा कुरा मेन भन्दा अब यो अगाडि यो महानगरले अब यो बनाइदिनु पऱ्यो कि हाम्रो यो पेटी छ नि, यो पेटीलाई अब सञ्चय कोषले आफ्नो गेट सेट राख्यो होइन, अब यसलाई पनि यसो व्यवस्थित गरेर अलिक सरसफाइ च्याट्ट हुन त बालेनले गरिरहनु भएको छ, महानगरले गरिरहेको छ, अझै गर्नु पऱ्यो।
ए हजुर सर, हो।
अझै अब पारी राम्रो भएछ भने वारी पनि त्यस्तै गराइदिनु पऱ्यो भन्ने हाम्रो माग हो
बालेनसँग त रिस उठेको होला नि तपाईँहरूसँग त।
होइन। बालेनसँग रिस त यस्तो अब राम्रो हुनलाई त बिगार्न नि त पऱ्यो नि होइन, बिग्रिएपछि नै राम्रो हुने हो नि त।
मेरो सुरज कुँवर। अहिले पार्किङलाई अर्धा सज भएको छ पार्किङको।
व्यवसाय कतिको रिसायो त यहाँको?
व्यवसाय रिसाउनु पर्ने त खासै केही पनि होइन। अब पार्किङको नक्सामा पार्किङ भइसकेपछि त्यो हटाउनु नै पर्ने हो, तर उनीहरू हटाएर अहिले सेकेन्ड फ्लोरमा पुगेछन्।
ए माथि सिफ्ट भइसक्नुभयो।
माथि सब सिफ्ट भएर अहिले 1मा 2मा 3मा सबै सिफ्ट भएर सर्नुभएको छ।
हजुर, यहाँ आइसक्ने ग्राहकहरूको लागि ओहो कहाँ राखौँ भन्ने टेन्सन भएन।
भएन भएन।
यति भनिरहँदा यो काठमाडौँ मलमा पार्किङ खुल्ला गर्यो महानगरले भनेर खुसियाली मनाइरहँदा अब यतापट्टिको बाटो देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ अलि छिटो बनाउनु पर्छ। मेयर बालेन्द्र शाहको विषयमा अहिले भर्खरै एकजना युवाहरूले पनि भन्नुभयो यो बाटो चाहिँ छिटो बनाइदिनु पर्यो भन्ने कुरा छ। यो चाहिँ अब टेन्डरमा गएको होला केमा होला, त्यतातर्फ ध्यानाकर्षण होस्।
सिंहलाल लामा। यो एकदमै राम्रो हो होइन। अब जस पार्किङ चाहिँ अब हरेक जुन ग्राहकहरू भनौँ न, जो आफ्नो सामान किन्नका लागि आउँदाखेरि होइन, पार्किङ भयो भने चाहिँ अलि सुरक्षित तरिकाले आफ्नो पार्किङ जुन आफ्नोमा राख्न पाइयो होइन, जसले गर्दा चाहिँ उनीहरू जो आवश्यकता पर्ने सामानहरू किनेर फेरि पुनः फर्किन लागि सजिलो हुन्छ भनौँ न होइन।
पार्किङ किन चाहिन्छ? राख्न पाइयो। पहिले चाहिँ न्यु रोडको पिच सडकमाथि नै पार्किङ हुन्थ्यो है, बालेनले उठाइदिए।
होइन, मलाई त्यो सही जस्तो लाग्छ, किनकि जसले गर्दाखेरि चाहिँ जुन सडक पेटीमा हिँड्ने मान्छेहरू हुन्छ नि, जसले जुन तपाईँको हिँड्न अप्ठ्यारो हुने अनि दुर्घटना हुने सम्भावना जसले न्यूनीकरण गर्नको निम्ति चाहिँ उहाँले गरेको कार्य चाहिँ मलाई सही जस्तो लाग्छ।
मेरो अम्बिका ढकाल। खोइ अब आफू त्यति आइँदैन, अब कस्तो भन्नु त मैले है।
हजुर,
अन्त त्यो त सुविधा त राम्रै हो हजुर,
सुन्नुभएको छ बालेनको विषयमा तपाईँले है?
अलिअलि सुनेको छ हजुर।
अनि केही चेन्ज केही परिवर्तन गर्दैछन् जस्तो लागेको छ तपाईँलाई?
अलिअलि त परिवर्तन गरे देखिन्छ है। अब के के गर्नुहुन्छ उहाँले त्यति राम्रो याद छैन मलाई, हामी गाउँमा बसिन्छ।
नयाँ व्यवस्थापन हजुरहरू चाहिँ अहिले 1-1.5 महिना भएछ होइन?
1-1.5 महिना भयो हामीले चलाएको। माघ 1 गतेदेखि हो हामीलाई खास दिएको चाहिँ, अनि फागुन 1 गतेदेखि उहाँहरूले एग्रिमेन्ट गरेछ।
ए अब यो माथिको जसरी गत वर्षसम्म चाहिँ यहाँ पसलहरू थिए होइन, टन्नै पसलहरू थियो, अहिले त्यो महानगरसँग नै केही घम्साघम्सी पनि भयो, त्यहाँको व्यापारीहरू कहाँ जानुभएछ?
सबै माथितिरै सरेछ, बढी जसो माथि छ, कोही कोही चाहिँ अब यो नसकेर कोही छोडेछ, त्यस्तै छ मान्छेहरू।
ए सर्नुभयो। ए त्यो माथि पनि पार्किङ खोलेर चाहिँ के ठिक गर्यो कि बेठिक गर्यो, हजुरलाई के लाग्छ सर?
पार्किङ गर्दाखेरि त राम्रै लाग्यो हामीलाई होइन, माथि बिजनेस व्यापारलाई पनि अलि सहजै होला जस्तो लाग्छ। तर व्यवस्थित रूपमा हामीलाई यो सञ्चय कोषले पनि अलि राम्रोसँग गरिदिएर हामीलाई गरिदियो भने योभन्दा सहज रूपमा हामी गर्न सकिन्छ जस्तो लाग्छ।
ठिक हो, किनभने सञ्चय कोषको बिल्डिङ यो र उसले एग्रिमेन्ट गरेको छ, तपाईँहरूसँग त त्यो तयार भए पनि नभए पनि सायद माथिको नि भाडा लिन्छ होला।
भाडा लिन्छ, लिइसक्यो, हाम्रो भाडा पनि दिइसक्यो हामीले। पछि आएर हामी अब के हुन्छ थाहा छैन, अहिले 1-2 महिनामा हामी सफा गरिदिन्छु भन्छ, भन्न त त्यस्तै भनिरहेछ, खै अहिलेसम्म गरेको छैन।
ए ए
हिजो अस्ति पनि माथि हाकिमसँग कुरा गर्दाखेरि हामी गर्दैछौँ बिस्तारै भन्छ,
ठिकै छ, अब त्यस्तो रिस पनि छैन, अब जे पनि भइसक्यो रिस लिएर गयो भने राम्रो हुन्छ भने समग्र अब हामीले यति छोड्दा यहाँ राम्रो भयो भने त अब राम्रै मान्नु पऱ्यो नि त।
हजुर।
ठिकै छ, त्यस्तो रिस पनि छैन, खुसी पनि छैन।
एक हिसाबले व्यवस्थित गरिदियो यहाँले भने यस्तो पेटी मजाले होइन, पहिले अन्तको जस्तै राम्रो व्यवस्थापन गरिदियो भने त आकर्षण पनि बढ्यो मान्छेहरूको।
बढ्यो बढ्यो, आकर्षण पनि बढ्यो, अब मान्छेको फलो पनि अलि होला। पानी अहिले चाहिँ धुलो, पानी पर्दा हिलो हुन्छ कि यहाँ, त्यो चाहिँ व्यवस्थित गर्नु पऱ्यो।
हिलो हुन्छ है।
अरू त ठिकै छ, यस्तै अब बिल्डिङ अब चलिरहेछ, जस छैन,
अब पार्किङको समस्या छैन, आम जनतालाई सर्लक्क कोही आउँदै हुनुहुन्छ भने काठमाडौँ मलको ग्राउन्ड र अन्डरग्राउन्ड दुईतिर पार्किङ गरेर आउन सकिन्छ।
सकिन्छ मजाले। अनि राम्रो गर्नुभएको छ मेयरले, अझै राम्रो गर्दै जानुहोस् होइन। त्यही हो हामीलाई त अब काठमाडौँ जति सफा भयो उति हामी पब्लिक जनताहरू त्यति नै खुसी छौँ नि।
न्यु रोडतिर कता राख्ने, पुलिसले उठाउला कि हुइल्लक लगाइदिएला भन्ने टेन्सन लिनुभन्दा न्यु रोड गेटै नजिकै यो जुन यो काठमाडौँ मल छ यसमा पार्किङ गर्न सक्ने भयो। त्यसो भए
सक्ने भयो। तर अरू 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 ठाउँमा जस्तै यहाँ यस्तो उस्तो भनेर हाम्रो छैन, सहज रूपमा सबैलाई सुविधा हुने हिसाबमै हामी गरिरहेको छौँ। कोही मान्छेलाई छिर्ने बित्तिकै पैसा ल्याऊ घमण्ड यस्तो उस्तो केही यस्तो डाउट छैन यहाँ।
छैन। यहाँ स्टाफहरूलाई नि एउटा राम्रो व्यवहार।
स्टाफहरूलाई सबैलाई निर्देशन दिइरहेको छौँ हामी, यसो नगर्नुहोस् भनेर। कोही मान्छेसँग पैसा भएन भने पनि हामी छोडिरहेछौँ।
हजुर जस्तो सचेत एउटा शिक्षित युवाले देख्दा महानगरमा अलि केही चेन्ज गरेका छन्?
धेरै चेन्ज भयो नि, धेरै राम्रो भइसक्यो। पहिला म 2 वर्ष अगाडि विदेशबाट आउँदाखेरि नै चेन्ज देखिसकेको थिएँ, अहिले चाहिँ झन् धेरै चेन्ज भएको छ धेरै कुराहरू।
के सुझाव दिनुहुन्छ बालेन जस्तो व्यक्तिहरूलाई?
बालेनलाई अझै प्रगति गर्दै जानु होला होइन, धेरै राम्रो काम गर्नुभएको छ, यस्तै नै गर्दै जानु होला। युवाहरूको साथ सपोर्ट भरपुर।
जे हो नक्सामा त्यही गर है भनेर महानगरले जुन एउटा पार्किङको लागि के भन्नुहुन्छ, ठिकै गरे कि के हो?
यो त अब धेरै राम्रो भयो नि त। तपाईँ हामीलाई अब रोडमा राख्ने, अब ट्राफिकले तनाव दिने, अहिले रोडमा राख्न नपाइकन भित्र राखेर सहज।
बाइकै हराउने।
देशकै खम्बो भनौँ न, जसले होइन जुन नेपालको जुन सबैभन्दा ठुलो महानगरपालिका काठमाडौँ जस्तोको जुन नेतृत्व गरिरहनु भएको छ, उहाँलाई अग्रिम आउने दिनहरूमा चाहिँ अझै जुन योभन्दा अझै राम्रो गर्दै जाओस् यही भन्न चाहन्छु।
उता आरएनएसीतिर पार्किङ, गाडी पार्किङ गरेर यहाँ खालि पिक एन्ड ड्रप मात्रै गरिदिए राम्रो हुने हो। ट्राफिक दुई चारजना बसेर हामीलाई सहयोग गरे, हामी पनि जनतालाई नै सहयोग गर्न आएको हो, सबैलाई सुविधा दिउँ भनेर आएको, कसैलाई डर धम्की देखाएर हामी यो गर्छौँ ऊ गर्छौँ भनेर आयो होइन, सबैको लागि नै सेवा गर्छौँ भनेर तपाईँहरूको सामानको सुरक्षा हामी गर्छौँ भनेर नै आयो हो।
हो हजुर। कति जति अट्छ हजुर यो बाइक मोटरसाइकल ठुला गाडीहरू?
बाइक र ठुलो गाडी गरेर लगभग धेरै अट्छ अहिले हामीले अनुमान गरेको छैन, पुरा फुल त अब यही होलीतिर हुन्छ कि।
ए के भन्नुहुन्छ आम मानिसलाई तपाईँ?
आम मानिसलाई हाम्रो पार्किङ काठमाडौँ मलमा पार्किङ राम्रोसँग व्यवस्थित गरेको छु, आइदिनु, सबैलाई सहज रूपमा हामी काम गरिदिन्छु, केही अप्ठ्यारो नपर्ने गरी हामी गरिदिउँला भन्ने हाम्रो अपेक्षा छ।
अब यसलाई अलिक फिनिसिङ गरेर टक्क होइन?
अब फिनिसिङ सर अब यो अब एक महिनाभित्रमा सबै क्लियर हुन्छ सर। अब यहाँ अब भर्खरै भर्खरै सुरु भयो, यो महिनादेखि अब माथि सुरु भइरहेको छ सर। अब सटरहरू निकालेर अब आज फिनिसिङ भयो भने अब 5-7 दिन वाल लाएर सर अब यो महिना अन्तिममा क्लियर हुन्छ सर। अर्को महिनादेखि राम्रो सुविधा छ सर।
हो, एकदमै। यसरी हामी देखिरहेका छौँ यो जुन काठमाडौँ मलमा नयाँ पार्किङ खुलेको छ, यसले धेरै मानिसहरूलाई चाहिँ एउटा ढुक्कका साथमा पार्किङ गरेर आफू किनबेचमा जान सक्ने भए, किनभने हिजोका दिनमा पिच सडकमाथि पार्किङ गर्न पर्थ्यो।